एउटा मात्रै।
90 92 किलो छ अनि किन तरै पनि
दुध पकाएपछि के खिचिरहनु नि त? गोटी फल्ने
यहाँ
ल साठी पनि
कस्तो गर्ने आएको
पेडा पाकेको देखि हेरेर जाने कि
पेडा पाकेको त्यसपछि बनाएको सबै त भ्याउनुहुन्न तपाईँ।
त्यही पका हेरेर गर्ने।
पेडा पकाउने होइन या दुध मात्रै तताउने होला यहाँ? खै पेडा कता कता?
ओइ भति, ओइ तँ बेटा घोट्छस् कि उसलाई ल्याउँ, साइकललाई ल्याउँ? तँ भित्र जान्छस् भने यहाँ उसलाई ल्याउँछु म साइकल।
यही घट्छ,
हँ?
यही घट्छ।
कहीँ यसको खुट्टाले भर हुँदैन, उठा। यो अप्ठ्यारो छ क्या काम गर्न, गर्छ गर्न त सबै काम गर्छ, तर यसको उसले भर पाउँदैन।
यसैलाई घोटेर बनाउने हो, यसैलाई घोटेर बनाउने हो।
हँ? ए हजुर, यसैलाई लास्टमा साह्रो पार्ने ढेँडो जस्तो अनि निकाल्ने, कुराउने निक्लिन्छ।
कुरा निस्किन्छ।
हजुर, अनि भित्र लगेर गोटी पारेपछि पेडा हुन्छ।
यसमा अरू के?
लास्टमा चिनी हाल्छौँ अलिकति।
यसमा हाल्ने चाहिँ चिनी मात्रै हो,
चिनी मात्रै हो, लास्टमा चिनी मात्रै।
अरू केही मिसाइँदैन।
दुध, भैँसीको दुध र चिनी।
भनेपछि यो तताइन्छ मजाले।
मजाले तताउँदै सुक्दै तताउँदै सुक्दै लास्टमा अनि कुराउने भनेर डल्लो ढेँडो जस्तो हामीले पहाडमा ढेँडो खान्थ्यौँ त्यस्तै निकाल्ने हो।
ढेँडो खान्थ्यो।
अनि भित्र लगेर चाहिँ गोटी पारेपछि पेडा भयो, यहाँ निकाल्ने भनेको कुराउने हो। पहाडमा कुराउने, मधेसमा खुवा, त्यही हो वचन हाम्रो बोलाइ चाहिँ।
अनि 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 गुलियो हालिन्छ, खुवा भन्छ,
हाम्रो मधेसमा चाहिँ खुवा भन्दा रहेछौँ, पहाडमा चाहिँ भन्छौँ कि हामीहरू कुराउने।
कुराउनी भन्छ।
यहाँ हाम्रा मधेसी मुलका दाजुभाइले चाहिँ बुझ्नुहुन्छ कि कुराउने भने के हो भन्नुहुन्छ, अनि त्यही खुवा भने चाहिँ ए अँ भन्नुहुन्छ क्या त्यति। अब हामीहरू पनि लागु भइसक्यो खुवामा, अनि त्यो भएकाले कुराउने भन्छौँ नि, यहाँ चाहिँ खुवा नि भनिन्छ।
भनेपछि अब त चिनी हालिन्छ कतिखेर?
हजुर, यो भरे लास्टमा यो फर्किवरी यसलाई पुरा टाइट निकाल्ने बेला भएपछि चिनी सर्लक्क हालिदिने, च्याट्ट जाने। अनि चिनी सर्ट पग्लिएपछि फेरि हल्का गिलो हुन्छ, गिलो भएपछि अलिअलि फर्किन्छ। अनि त्यसको 15 मिनट जति हल्का आगो लगाएर त्यसलाई घुमाइ घुमाइ चलाइदिने, सर्लक्क निकालिदिने। अनि भोलिपल्ट पङ्खामा राख्ने, खुल्ला भाँडामा, सिलिपरे भाँडामा। अनि त्यस पछाडि भोलिपल्ट बिहानदेखि गोटी एक रात राखेपछि राम्रो हुन्छ।
भनेपछि आज दिनभरि चाहिँ यो बनाउन लाग्छ, 6 बजीसम्म यो बेलुका बन्छ।
यो बनाउनै लाग्छ, भरे 6 बज्छ हामीलाई निकाल्न त। हजुर,
त्यसपछि तपाईँले यसलाई घोटेर गरेपछि त्यो कुराउनी जस्तो बनेपछि अनि
अनि यहाँबाट उतार्ने, उतारेपछि सिलिबारे भाँडामा माझेर सफा गरेर सफा भाँडामा राख्ने, अनि भित्र गोदाममा लाने, अनि त्यतिकै खुल्ला छोडिदिने, पत्रिकाले हल्का माथिबाट छोपिदिने, अनि माथिबाट पङ्खा चलाइदिने टाइट हुनको लागि।
सक्दैन।
न पङ्खा नचलाए पनि हुन्छ। अनि सर्ट पङ्खा खोलिदिने, अनि रातभरिमा ठन्डा लाग्छ। अनि बिहान त्यसैलाई निकालेर अनि पुरा मुछ्नुपर्छ फेरि भित्र पुरा हामीले आँटा मुछे जस्तै मैदा मुछे जस्तै मुछेर सट्ट डल्लो बनायो। अनि पल्लो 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 बनाएर हातले प्याट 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 बनाएपछि अनि गोटी पेडा भयो। यो है हाम्रो चाहिँ।
ए हजुर, ल thank you, धन्यवाद।
त्यही त। होस्, लिन्छु खानालाई मात्र है आमा।
उता पकाएर ल्याएर उनीहरूले सिया ल्याएर पेडा बनाउने।
हो नि। आफू गयो। ए।
त्यसपछि चट्ट प्याकिङ बनाएर यो किलो किलो कि आधी किलोको? आधी किलोको किलो? आधी आधी किलोको
आधी किलो ल भइहाल्यो।
जोखिम चाहिँ पर्दैन, यो गोटा गर्ने हुन्छ।
यो 14वटामा आधी किलो जान्छ, प्रायः जस्तो लगभग हुन्छ, कुनै कुनै घरि बढी हुन्छ, नभए आधी किलो।
ए।
ल हजुरलाई 1 किलो ल चाख्न दिनु यहाँ।
अलिकति दिनु न।
त्यति एउटा मात्रै।
90 92 किलो छ भन्नु अघि किन तरै पनि लम्बाइ
दुध त किन दुध यहाँ पेडा पाकेको देखि हेरेर जाने कि
साठी पनि पेडा पाकेको त्यसपछि बनाएको सबै त भ्याउनुहुन्न त।
त्यो त्यही पकाएर हेरेर गर्ने। पेडा पकाउने होइन, दुध मात्रै तताउने होला नि। खै पेडा कता कता?
ओइ बदी, ओइ तँ बेटा घोट्छस् कि उसलाई ल्याऊ, साइकललाई ल्याऊ। तँ भित्र जान्छस् भने यहाँ उसलाई ल्याउँछु म साइकल।
यही घट्छ,
कहीँ यसको खुट्टाले भर हुँदैन, उठा। यो अप्ठ्यारो छ क्या काम गर्नु, गर्छ गर्न त सबै काम गर्छ, तर यसको उसले भर पाउँदैन।
यसैलाई घोटेर बनाउने हो, यसैलाई घोटेर बनाउने हो।
ए हजुर, यसैलाई लास्टमा साह्रो पार्ने ढेँडो जस्तो अनि निकाल्ने, कुराउने निक्लिन्छ।
कुरा निस्किन्छ।
हजुर, अनि भित्र लगेर गोटी पारेपछि पेडा हुन्छ।
यसमा अरू के?
लास्टमा चिनी हाल्छौँ अलिकति।
यसमा हाल्ने चाहिँ चिनी मात्रै हो,
चिनी मात्रै हो, लास्टमा चिनी मात्रै।
अरू केही मिसाइँदैन।
दुध, भैँसीको दुध र चिनी।
भनेपछि यो तताइन्छ मजाले।
मजाले तताउँदै सुक्दै तताउँदै सुक्दै लास्टमा अनि कुराउने भनेर डल्लो ढेँडो जस्तो हामीले पहाडमा ढेँडो खान्थ्यौँ त्यस्तै निकाल्ने हो।
डेढ खान्थ्यो।
अनि भित्र लगेर चाहिँ गोटी पारेपछि पेडा भयो, यहाँ निकाल्ने भनेको कुराउने हो। पहाडमा कुराउने, मधेसमा खुवा, त्यही हो वचन हाम्रो बोलाइ चाहिँ।
अनि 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 गुलियो हालिन्छ, खुवा भन्छ,
हाम्रो मधेसमा चाहिँ खुवा भन्दा रहेछौँ, पहाडमा चाहिँ भन्छौँ कि हामीहरू कुराउने।
कुरानी भन्छ।
यहाँ हाम्रा मधेसी मुलका दाजुभाइले चाहिँ बुझ्नुहुन्छ कि कुराउने भने के हो भन्नुहुन्छ, अनि त्यही खुवा भने चाहिँ ए अँ भन्नुहुन्छ क्या त्यति। अब हामीहरू पनि लागु भइसक्यौँ खुवामा, अनि त्यो भएकाले कुराउने भनौँ न, यहाँ चाहिँ खुवा नै भनिन्छ।
भनेपछि अब त चिनी हालिन्छ कतिखेर?
हजुर, यो भरे लास्टमा यो फर्कियो अरे, यसलाई पुरा टाइट निकाल्ने बेला भएपछि चिनी सर्लक्क हालिदिने, च्याट्ट जाने। अनि चिनी सर्ट पौलेपछि फेरि हल्का गिलो हुन्छ, गिलो भएपछि अलिअलि फर्किन्छ। अनि त्यसको 15 मिनट जति हल्का आगो लगाएर त्यसलाई घुमाइ घुमाइ चलाइदिने, सर्लक्क निकालिदिने। अनि भोलिपल्ट पङ्खामा राख्ने, खुल्ला भाँडामा, सिलिबरे भाँडामा। अनि त्यस पछाडि भोलिपल्ट बिहानदेखि गोटी एक रात राखेपछि राम्रो हुन्छ।
भनेपछि आज दिनभरि चाहिँ यो बनाउन लाग्छ, 6 बजीसम्म यो बेलुका बन्छ।
यो बनाउनै लाग्छ, भरे 6 बज्छ हामीलाई निकाल्न। हजुर,
त्यसपछि तपाईँले यसलाई घोटेर गरेपछि त्यो कुरानी जस्तो बनेपछि अनि
अनि यहाँबाट उतार्ने, उतारेपछि सिलिबारे भाँडामा माझेर सफा गरेर सफा भाँडामा राख्ने, अनि भित्र गोदाममा लाने, अनि त्यतिकै खुल्ला छोडिदिने, पत्रिकाले हल्का माथिबाट छोपिदिने, अनि माथिबाट पङ्खा चलाइदिने टाइट हुनको लागि।
सक्दैन।
पङ्खा नचलाए पनि हुन्छ। अनि सर्ट पङ्खा खोलिदिने, अनि रातभरिमा ठन्डा लाग्छ। अनि बिहान त्यसैलाई निकालेर अनि पुरा मुछ्नुपर्छ फेरि भित्र पुरा हामीले आँटा मुछे जस्तै मैदा मुछे जस्तै मुछेर सट्ट डल्लो बनायो। अनि पर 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 बनाएर हातले प्याट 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 बनाएपछि अनि गोटी पेडा भयो। यो है हाम्रो चाहिँ।
ए ल, thank you, धन्यवाद।
त्यही त।
ल यहाँ सरकार
होस्, लिन्छु खानालाई मात्र है आमा।
उता पकाएर ल्याएर उनीहरूले सिया ल्याएर पेडा बनाउने।
हो नि। आफू गयो। ए।
टोकेर खराइहाल्यो।
त्यसपछि चट्ट प्याकिङ बनाएर यो किलो किलो कि आधी किलोको?
हजुर यो आधी आधी किलो छ।
आधी किलोको किलो आधी किलोको
आधी किलो ल भइहाल्यो। आधी किलो
जोख्नु चाहिँ पर्दैन।
यो गोटा गर्ने हुन्छ?
यो 14वटामा आधी किलो जान्छ, प्रायः जस्तो लगभग हुन्छ, कुनै कुनै घरि बढी हुन्छ।
ए।
नभए आधी किलो। हजुरलाई 1 किलो।